नमस्ते नमस्कार साथीहरू, आज हामी यस भिडियोमा टिएससी मोडल सेट हामी दुई लिएर आएको छौँ, अध्यापन अनुमति पत्र। अगर तपाईहरू नि.मा.वि तहको आधारभूत तहको तपाईहरू तयारी गर्दै हुनुहुन्छ भने अध्यापन अनुमति पत्रको लागि यो भिडियो तपाईहरूको लागि एकदमै उपयोगी हुनेछ। यस भिडियोमा हामी जम्मा 50वटा प्रश्न छलफल गर्नेछौँ है। अनि यसबाट तपाईहरूले कतिवटा मिलाउनुहुन्छ लास्टमा कमेन्ट गर्नुहोला, आफ्नो अनुमान आफै गर्नुहोला है। तपाईहरूले मेहनत गरेन पछि कसले मेहनत गर्दिन हैन, हामीले त सिर्फ तपाईहरूको गाइडेन्स हैन, सहायक बन्ने नै हो। ल हामी ढिलो नगरिकन प्रश्न नम्बर 1 तिर लागौँ है। प्रश्न नम्बर 1 मा के भनिएको छ? ल शिक्षा केही होइन बानीहरूको निर्माण हो, यो भनाइ कसको हो? ल त भन्नु त, शिक्षा खण्डबाट आएको रहेछ। शिक्षा केही होइन बानीहरूको निर्माण हो, यो भनाइ कसको हो? सुक्रात, पेस्तालोज हैन, अनि रुसो अनि गान्धी रहेको छ। ल त सुक्रात, पेस्तालोजी अनि रुसो, गान्धी। ल शिक्षा केही होइन बानीहरूको निर्माण हो, यो भनाइ कसको हो? यो भनाइ भनेको रुसोको है, रुसोको। ल प्रश्न नम्बर 2 मा भनेको छ आधी र बेहरीसँग तुलना गर्ने उमेर कुन हो? आधी र बेहरीसँग तुलना गर्ने उमेर कुन हो? किशोर अवस्था, वयस्क अवस्था, उत्तर बाल्य अवस्था र यौवन अवस्था। ल त आधी र बेहरीसँग तुलना गर्ने उमेर कुन हो? किशोर अवस्था, वयस्क अवस्था, उत्तर बाल्य अवस्था, यौवन अवस्था। यसको राइट एन्सर भनेको यौवन अवस्था होइन है साथीहरू, यसको राइट एन्सर भनेको किशोर अवस्था है। आधी र बेहोरीको उमेर भनेर किशोर अवस्थालाई बुझिन्छ। र 3 नम्बरको प्रश्न रहेको छ, सिकेको कुरा स्मृति चिन्हका रूपमा मन मस्तिष्कमा सञ्चित हुनुलाई के भनिन्छ? स्मृतिका रूपमा है, स्मृति होइन, सम्झिनुका रूपमा मन मस्तिष्कमा सञ्चित हुनुलाई के भनिन्छ? धारणा, सिकाइ, स्थानान्तरण, स्मृति। स्मृति चिन्हका रूपमा होइन, तपाईँले केही देख्नुभयो होइन, अनि तपाईँहरूको ठ्याक्कै कतितिर सम्झिनु पर्दाखेरि ठक्क याद आउँछ, यो के हो? हामीले धारणा बनाइसकेको छौँ है, धारणा होइन, ए यस्तो रहेछ उस्तो रहेछ भनेर। ल option number A is correct answer हुन्छ यसको, धारणाका रूपमा है। ल 4 नम्बरको प्रश्न रहेको छ। 4 नम्बरको प्रश्न, पियाजेका अनुसार बालकको संज्ञानात्मक विकासको चरण तलका मध्ये कुन होइन? होइन भनेको छ है। पियाजेका अनुसार बालकको संज्ञानात्मक विकासको चरण तलका मध्ये कुन होइन भनेको छ। इन्द्रिय चाल अवस्था, प्रारम्भिक अवस्था, मूर्त क्रियात्मक अवस्था, औपचारिक क्रियात्मक अवस्था। ल त 4 नम्बरको प्रश्नको राइट एन्सर भन्नु त, ए बी सी डी कुन राइट एन्सर हुन्छ? हैन, पियाजेका अनुसार बालकको संज्ञानात्मक विकासको चरण तलका मध्ये कुन होइन भनेको छ है। यो इन्द्रिय यो कुन हुन्छ? प्रारम्भिक अवस्थामा हुँदैन है। ल प्रारम्भिक, Option number B is correct answer हुन्छ है। भिडियो कस्तो गइरहेछ, स्लो गइरहेछ या फास्ट गइरहेछ तपाईहरू कमेन्ट गर्नुहोला है। ल 5 नम्बरको प्रश्न रहेको छ, तलका मध्ये उत्प्रेरणाका तत्त्वहरूको क्रम कुन सही छ भनेको छ। तलका मध्ये उत्प्रेरणाहरूका तत्त्वहरूको क्रम पनि छुटेको रहेछ है, सरी साथीहरू, क्रम। ल कुन सही छ भनेको छ? व्यवहार, अपेक्षा, लक्ष्य र पृष्ठपोषण भनेको छ। अप्सन नम्बर बीमा रहेको छ अपेक्षा, लक्ष्य, व्यवहार र पृष्ठपोषण भनेको छ। अप्सन नम्बर सीमा रहेको छ लक्ष्य, अपेक्षा, व्यवहार र पृष्ठपोषण, अपेक्षा, व्यवहार, लक्ष्य र पृष्ठपोषण। यसको राइट एन्सर भन्नु त 5 नम्बरको। यसको राइट एन्सर भनेको के हुन्छ? अपेक्षा, व्यवहार, लक्ष्य र पृष्ठपोषण है। अपेक्षा, व्यवहार, लक्ष्य र पृष्ठपोषण। ल Option number D is correct answer हुन्छ। ल, 6 नम्बरको प्रश्न रहेको छ, विद्यालय तहको पाठ्यक्रमको अन्तिम स्वीकृति कसले प्रदान गर्दछ? विद्यालय तहको पाठ्यक्रमको अन्तिम स्वीकृति है, अन्तिम स्वीकृति कसले प्रदान गर्दछ? पाठ्यक्रम विकास केन्द्र, नेपाल सरकार, अनि पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, शिक्षा तथा मानव स्रोत विकास केन्द्र। यसको राइट आन्सर भन्नु त 6 नम्बरको नेपाल सरकारले अन्तिम स्वीकृति भनेको नेपाल सरकारले गर्दछ है, नेपाल सरकारले गर्दछ। ल, 7 नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कक्षा 4-5 को विद्यार्थी मूल्याङ्कन तथा प्रमाणीकरणको आधार कुन हो भनेको छ। 4-5 को है, 4-5 को मूल्याङ्कन तथा प्रमाणीकरणको आधार कुन हो भनेको छ। अप्सन नम्बर एमा रहेको छ निरन्तर मूल्याङ्कन 40%, आवधिक मूल्याङ्कन 60% भनेको छ। निरन्तर मूल्याङ्कन 50%, आवधिक मूल्याङ्कन 50%। र अप्सन नम्बर सीमा रहेको छ निरन्तर मूल्याङ्कन 60%, आवधिक मूल्याङ्कन 40%। र अप्सन नम्बर डीमा रहेको छ पूर्ण रूपमा निरन्तर मूल्याङ्कन र उद्धार कक्षा उन्नति। उद्धार कक्षा उन्नति भनेको एनाकि फेल पास, एनाकि फेल पास भए पनि फेरि रिपिट कक्षा दिएर फेरि यसलाई पास गराउन सकिने होइन, फेलको अप्सनै नहुने होइन, अनुत्तीर्णको अप्सनै नहुने। ल, 7 नम्बरको प्रश्न भन्नु त, यसको कुन हुन्छ? यसको भनेको अप्सन नम्बर बी है, अप्सन नम्बर बी हुन्छ निरन्तर मूल्याङ्कन 50-50% है, निरन्तर मूल्याङ्कन 50% र आवधिक मूल्याङ्कन भनेको कति हुन्छ? 50% है, ख्याल गर्नुहोला। ल, 8 नम्बरको प्रश्न रहेको छ, 15औं योजना 2076-72, 2076 देखि लिएर 2072 को दीर्घकालीन प्रमुख परिणात्मक लक्ष्यमा आधारित वर्ष 2101 सम्ममा माध्यमिक तह 9-12 को खुद भर्ना दर कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ भनेको छ। राखिएको छ कति हैन, 76 देखि लिएर 82 सम्म हैन, दीर्घकालीन प्रमुख प्रमाणिकत्मक लक्ष्यमा आधारित वर्ष 2100 हैन अनि 1 सम्म 2101, 2100 देखि लिएर 2101 सम्म माध्यमिक तह 9 देखि कति 12 सम्मको खुद भर्ना दर कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ? खुद भर्ना दर है 9-12 को। ल त माध्यमिक तह 9-12 को यो भनेको कति हो? 95% है। कति? 95%। नझुकिनु होला, 95%। ल 9 नम्बरको प्रश्न रहेको छ, अनौपचारिक शिक्षा भन्नाले कस्तो शिक्षालाई बुझिन्छ भनेको छ। अनौपचारिक शिक्षा भन्नाले है कुन शिक्षा? अनौपचारिक शिक्षा भन्नाले। ल अप्सन नम्बर एमा रहेको छ व्यक्तिले रुचि, प्रभाव र अन्तर्क्रियात्मक माध्यमले जहाँसुकै प्राप्त गर्ने शिक्षा भनेको छ हैन। व्यक्तिले रुचि, प्रभाव र अन्तर्क्रियात्मक माध्यमले जहाँसुकै प्राप्त गर्ने शिक्षा। अप्सन नम्बर बीमा रहेको छ समय, शिक्षण प्रक्रिया र पाठ्यपुस्तक लचिलो हुने शिक्षा भनेको छ। विद्यालय, क्याम्पस र विश्वविद्यालय तहमा दिइने शिक्षा। र अप्सन नम्बर डीमा रहेको छ तत्कालीन उपयोगितामा आधारित शिक्षा भनेको। अनौपचारिक। अनौपचारिक शिक्षा भन्नाले अप्सन नम्बर बीलाई जनाउँछ है। समय, शिक्षण प्रक्रिया र पाठ्यपुस्तक लचिलो हुने शिक्षा भनेको छ। ल 10 नम्बरको रहेको छ तलका मध्ये उत्तर बाल्य अवस्थाको विकासात्मक कार्य कुन हो भनेको छ। विकासात्मक कार्य है उत्तर बाल्य अवस्थाको। ल अप्सन नम्बर एमा रहेको छ दाँतरी समूहका साथीहरूसँग लामो समयसम्म बसिरहन मन पराउनु। र अप्सन नम्बर बीमा रहेको छ कुराकानी गर्न सिक्नु, ठोस खानाहरू खान सिक्नु, ठिक र बेठिक छुट्याउनु। हैन, विकासात्मक कार्य कुन हो भनेको छ। ल त यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको अप्सन नम्बर ए हुन्छ है। हैन, दातरी समूहका साथीहरूसँग लामो समयसम्म के बसिरहन मन पराउनु है। ल हैन, खेलिरहनु, बसिरहन, त्यस्तै हो। ल त साथीहरू 10 नम्बरसम्ममा तपाईहरुले कतिवटा मिलाइसक्नुभयो हैन? 10वटा प्रश्नमा अहिलेसम्म कतिवटा मिलाइसक्नुभयो कमेन्ट गर्नु होला है। ल सँगसँगै च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई अवश्य लाइक गरिदिनु होला है। ल 11 नम्बरको प्रश्न रहेको छ हैन, प्रतिक्रियाको सम्भावनालाई बढाउने उत्तेजनालाई के भनिन्छ? प्रतिक्रिया है, प्रतिक्रिया। ल त उत्प्रेरणा भनिन्छ कि पृष्ठपोषण भनिन्छ कि पूर्णबल भनिन्छ कि स्थानान्तरण भनिन्छ? प्रतिक्रियाको सम्भावनालाई बढाउने उत्तेजनालाई के भनिन्छ? प्रतिक्रियाको सम्भावनालाई बढाउनेलाई के भनिन्छ? पूर्णबल भनिन्छ है। के भनिन्छ? पूर्णबल भनिन्छ। ल 12 नम्बरको प्रश्न रहेको छ, तलका सिकाइ सिद्धान्तहरू मध्ये पूर्णबल तालिकालाई मुख्य आधारका रूपमा लिने सिकाइको सिद्धान्त कुन हो भनेको छ। तलका सिकाइ सिद्धान्तहरूमध्ये पूर्णबल है, पूर्णबल तालिकालाई मुख्य आधारका रूपमा लिने सिकाइको सिद्धान्त कुन हो भनेको छ। अप्सन नम्बर एमा रहेको छ कार्यपरक सिकाइ सिद्धान्त र अप्सन नम्बर बीमा रहेको छ सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त, अप्सन नम्बर सीमा रहेको छ संज्ञानवादी सिकाइ सिद्धान्त र अप्सन नम्बर डीमा रहेको छ अन्तर्दृष्टि सिकाइ सिद्धान्त। पूर्णबल तालिकालाई मुख्य आधारका रूपमा लिइने कुन हो? यो भनेको कार्यपरक सिकाइ सिद्धान्त है। के हो? कार्यपरक सिकाइ सिद्धान्त। र 13 नम्बरको रहेको छ ब्लुम्सका अनुसार निष्कर्ष निकाल्ने उद्देश्य कुन संज्ञानात्मक क्षेत्र अन्तर्गतको उद्देश्य हो भनेको छ। ब्लुम्सका अनुसार है, अनुसार निष्कर्ष निकाल्ने उद्देश्य कुन संज्ञानात्मक क्षेत्र अन्तर्गतको उद्देश्य हो भनेको छ। ज्ञान, बोध, प्रयोग, विश्लेषण। ज्ञान, बोध, प्रयोग, विश्लेषण। ल त 13 नम्बरको ब्लुम्सका अनुसार निष्कर्ष निकाल्ने उद्देश्य कुन संज्ञानात्मक क्षेत्र अन्तर्गतको उद्देश्य हो भनेपछि यो विश्लेषण है। के विश्लेषण? अप्सन नम्बर कति? डी है, विश्लेषण। र 14 नम्बरको प्रश्न रहेको छ, प्रत्येक व्यक्तिमा अन्तर्निहित प्रतिभाको प्रस्फुटन गरी व्यक्तित्व विकास गर्ने भन्ने उद्देश्य कुन खालको उद्देश्य हो? ल त व्यक्तित्व विकासको है। फेरि प्रश्न एकचोटि, प्रत्येक व्यक्तिमा अन्तर्निहित प्रतिभाको प्रस्फुटन गरी व्यक्तित्व विकास गर्ने भन्ने उद्देश्य कुन खालको उद्देश्य हो? ल त अप्सन नम्बर ए शिक्षाको राष्ट्रिय उद्देश्य हो कि विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य हो कि माध्यमिक तहको राष्ट्रिय उद्देश्य हो कि आधारभूत तहको राष्ट्रिय उद्देश्य हो? ल त एबिसिडी कुन राइट एन्सर हुन्छ यसको? 14 नम्बरको प्रश्न रहेको छ। यो विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य हुन्छ है, विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य। ल विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य, option number B is correct answer. ल 15 नम्बरको प्रश्न रहेको छ, वार्षिक शैक्षणिक योजना बनाउने मुख्य दायित्व कसको हो? ल त भन्नु त, वार्षिक शैक्षणिक योजना है, विद्यालयका प्रधानाध्यापक अनि सम्बन्धित विद्यालय व्यवस्थापनका अध्यक्ष, अनि अप्सन नम्बर सीमा सम्बन्धित विषय शिक्षक र अभिभावक शिक्षक सङ्घ भनेको छ। यसको राइट एन्सर भन्नु त कुन हुन्छ यसको राइट एन्सर? वार्षिक शैक्षणिक योजना है, शैक्षणिक योजना भनेको छ। शैक्षणिक योजना चाहिँ कसले बनाउँछ? सम्बन्धित विषय शिक्षकले है, सम्बन्धित विषय शिक्षकले बनाउँछ, सम्बन्धित विषय शिक्षकले। Option number C is correct answer हुन्छ। तर कार्यपात्रो भनेको कसले बनाउँछ? कमेन्ट गर्नु होला है, कार्यपात्रो कसले बनाउँछ? ल 7 नम्बर 16 नम्बरको प्रश्न रहेको छ, कक्षा एकका कुनै विद्यार्थीको सिकाइ उपलब्धि स्तरको रेटिङ गरी अभिलेखमा 3 जनाइएको छ भने त्यसको व्याख्या कुन हुन्छ भनेको छ। कुन हुन्छ ल त भन्नु त? 16 नम्बरको प्रश्न, कक्षा एकका कुनै विद्यार्थीको सिकाइ उपलब्धि स्तरलाई रेटिङ गरी अभिलेखमा 3 जनाइएको छ भने त्यसको व्याख्या कुन हो भनेको छ। अप्सन नम्बर ए मुख्य सिकाइ उपलब्धि हासिल गर्न नसकेको, अप्सन नम्बर बी मुख्य सिकाइ उपलब्धि आंशिक रूपमा हासिल गरेको, अप्सन नम्बर सी मुख्य सिकाइ उपलब्धि धेरैजसो हासिल गरेको र अप्सन नम्बर डी रहेको छ मुख्य सिकाइ उपलब्धि हासिल गरेको। यसको राइट एन्सर भनेको 3 जनाइएको छ भनेपछि यसको भनेको मुख्य सिकाइ उपलब्धि हासिल गरेको है, मुख्य सिकाइ उपलब्धि हासिल गरेको। 17 नम्बरको राइट एन्सर भन्नु त। 17 नम्बरको शिक्षक सङ्ख्या कम भएको अवस्थामा तलका मध्ये कुन शिक्षण व्यवस्थाको उपयोगी हुन सक्छ? शिक्षक सङ्ख्या कम भएको अवस्थामा है, ल त बहुकक्षा शिक्षण, कक्षा शिक्षण, विषय शिक्षण, मिश्रित शिक्षण। शिक्षक सङ्ख्या कम भएको अवस्थामा तलका मध्ये कुन शिक्षण व्यवस्थापन उपयोगी हुन सक्छ भनेको छ। यो भनेको कुन हो? बहुकक्षा शिक्षण है। कुन? बहुकक्षा शिक्षण। Option number A is correct answer. 18 नम्बरको प्रश्न रहेको छ, कार्यमूलक अनुसन्धान एक्सन रिसर्च के का लागि गरिन्छ है? कार्यमूलक अनुसन्धान यानि कि एक्सन रिसर्च के को लागि? सिद्धान्तको प्रतिपादन गर्न हो कि कार्ययोजना विकास गर्न हो कि तत्काल समस्या समाधान गर्न हो कि समस्यालाई सामान्यीकरण गर्न? ल त भन्नु त, कार्यमूलक अनुसन्धान जसलाई एक्सन रिसर्च भनेर पनि भनिन्छ। ल यो भनेको तत्काल समस्या समाधान गर्न है। Option number C is correct answer हुन्छ यसको। ल 18 नम्बरको प्रश्न रह्यो, 19 नम्बरको प्रश्न, सरी साथीहरू, 19 नम्बरको प्रश्न, which of the following system is use for the collection होइन, इन्टरग्रेसन, प्रोसेसिङ, मेन्टेन्सन अनि एन्ड अनि डिस्क्रिमिनेसन भनेको छ of data and information to support discussion making, policy analyzing and formulation is the education system भनेको छ। र त यसको राइट एन्सर कुन हुन्छ 19 नम्बरको होइन, which of the following system is use for the collection, integration होइन, processing, maintenance and descriptions of data and information to support decision making, policy analysis and Formulation in the education system भनेको छ। ल त लर्निङ म्यानेजमेन्ट सिस्टम भनेको छ, LMS हो कि integrate education management information system हो कि अप्सन नम्बर सीमा रहेको छ स्कुल इन्टरप्रेस अनि रिसोर्स प्लानिङ हो कि SERP हो कि अप्सन नम्बर डीमा रहेको छ स्कुल म्यानेजमेन्ट सिस्टम हो, SMS। यसको राइट एन्सर भन्नु त 19 नम्बरको। 19 नम्बरको राइट एन्सर भनेको इमिस है, इमिस होइन, integrated education management information and system भनेको छ है। ल 20 नम्बरको प्रश्न रहेको छ, 20 नम्बरको use of audio video aids in teaching help to के इन्हान्स लर्निङ आउटकम हो कि फ्याकल्टी इफेक्टिङ एसेसमेन्ट हो कि प्रोभाइड रिलिफ the recency हो कि provide a division to the limbs होला त। यसको राइट एन्सर भन्नु त 20 नम्बरको। यसको राइट एन्सर भनेको अप्सन नम्बर डी हुन्छ है, provide a division to the. ल 21 नम्बरको प्रश्न, तल दिएका शब्दहरूमा एउटा शब्द अन्य भन्दा फरक छ, त्यो कुन शब्द हो पत्ता लगाउनुहोस् भनेको छ। गोलभेडा, भान्टा, आलु, रामतोरिया। तल दिएका शब्दहरूमा एउटा शब्द अन्य सबभन्दा फरक छ भनेको छ, त्यो कुन शब्द हो पत्ता लगाउनुहोस् भनेको छ। गोलभेडा, भान्टा, आलु, रामतोरिया। र सँगसँगै साथीहरू तपाईँहरूले कमेन्ट गर्नुभएको थियो कहिले खुल्छ नि.मा.विको अध्यापन अनुमति पत्रको भ्याकेन्सी भनेपछि खुल्छ है, तपाईँहरू तयारी गर्दै हो। यो भनेपछि असार त कटिसक्यो होइन, साउन भादोतिर सायद खुल्छ होला है, भादोतिर खुल्छ होला, भादो या असुतिर खुल्छ होला। 21 नम्बरको प्रश्नको राइट एन्सर भन्नु त गोलभेडा, भान्टा, आलु, रामतोरिया। यो भनेको अन्यभन्दा फरक भनेको कुन रहेछ? आलु है, आलु छ। आलु कसरी भयो भनेपछि गोलभेडा पनि माथि नै फल्छ होइन, बोटको माथि, भान्टा पनि माथि नै फल्छ, तर आलु तल फल्छ हो, जमिन तल फल्छ, अनि रामतोरिया पनि माथि नै फल्छ है बोटभन्दा। 22 नम्बरको प्रश्न रहेको छ, तल दिएको क्रममा प्रश्न चिन्ह रहेको ठाउँमा कुन उपयुक्त हुन्छ? दिएका विकल्पहरू मध्येबाट उपयुक्त विकल्प रोज्नुहोस् भनेको छ है। तल दिएको क्रममा प्रश्न चिन्ह रहेको ठाउँमा कुन उपयुक्त हुन्छ? दिएका विकल्पहरू मध्येबाट उपयुक्त विकल्प रोज्नुहोस् भनेको छ। जस्तै 18, 27, 38 र 51 रहेको छ। ल 18बाट 27बाट 18 घटाइदिएपछि, 27बाट 18 घटाइदिएपछि हैन, यो 27बाट 18 घटाइदिएपछि बाँकी बस्यो कति? 9 है, 9 बाँकी बस्यो हैन। अनि अब 38बाट 27 घटाइदिएपछि कति? 11 हैन, 11 रहेको छ भनेपछि अब 51बाट 38 घटाइदिएपछि कति? 13 हुन्छ भनेपछि 9, 11 अनि 13, 13 पछि कति आउँछ? 15 आउँछ हो कि हैन? 15 आउँछ भनेपछि 15 जोड दिएपछि 51मा कति हुन्छ?
51मा 15 जोड दिएपछि कति हुन्छ? 66 हुन्छ है। Option number D is correct answer हुन्छ यसको। D is correct answer हुन्छ यसको। ल 23 नम्बरको प्रश्न रहेको छ, नेपालको संविधानमा भएको व्यवस्था अनुसार प्रारम्भिक बाल विकास तलको कुन मौलिक हकसँग सम्बन्धित रहेको छ? ल त नेपालको संविधानमा भएका व्यवस्था अनुसार प्रारम्भिक बाल विकास तलको कुन मौलिक हकसँग सम्बन्धित रहेको छ भनेको बालबालिका सम्बन्धी हक, शोषण विरुद्धको हक, शिक्षा सम्बन्धी हक, सामाजिक न्यायको हक। यसको राइट एन्सर भन्नु त 23 नम्बरको। यो भनेको प्रारम्भिक बाल विकास तलको मध्ये कुन भनेपछि बाल विकास नै हो हैन, बालबालिका सम्बन्धी हक है, बालबालिका सम्बन्धी हक। ल 24 नम्बरको प्रश्न रहेको छ, शिक्षक अभिभावक सङ्घको कार्यकारी समिति बैठक कम्तीमा कति समयमा बस्नु पर्दछ? महिनाको एकपटक, 2 महिनामा एकपटक भनेको छ, 3 महिनामा एकपटक र 4 महिनामा एकपटक भनेको छ। शिक्षक अभिभावक सङ्घको कार्यकारी समिति बैठक कम्तीमा कति समयमा बस्नुपर्छ भनेको छ? कम्तीमा पनि 3 महिनामा एकपटक है, 3 महिनामा एकपटक। ल 25 नम्बरको प्रश्न रहेको छ, शिक्षकलाई बढुवाका लागि सिफारिस गर्दा तलका मध्ये कुन चाहिँ समूहका शिक्षकको हकमा 1 वर्ष अनुभव थप गरी ज्येष्ठता बापतको अङ्क प्रदान गरिने व्यवस्था छ भनेको छ। ल त शिक्षकलाई बढुवाका लागि सिफारिस गर्दा तलका मध्ये कुन चाहिँ समूहका शिक्षकको हकमा 1 वर्ष अनुभव थप गरी ज्येष्ठता बापतको अङ्क प्रदान गरिने व्यवस्था छ भनेको छ। महिला, दलित, अपाङ्ग, माथिका सबै। यो भनेको माथिको सबै हुन्छ है, यो भनेको माथिको सबै हुन्छ। ल माथिका सबैको लागि है।